वाह क्या हाने यार।
आज तोर सेभिङ के आइ जम्मा यु बजी।
यमजाकी।
आइ जम्मा यु छ
यमजाकी। ल भिडियो क्लियर नआएको त उता चाहिँ यार।
ओइ भलन्टियरमा छाड्दै तिमी ओइ।
हो।
ओ कुनामा जान ओइ, दुई तिनजना ओइ। ओइ भलन्टियर छरेर बस, छरेर अलिकति जाउ न।
प्लान प्लान।
भाइ ओइ ओइ मान्छे धबान ओइ उता यार। बिरे बिग्यो पिलाको गमला। ओइ ओइ बि खदा बगमी ओइ बिरे दो दिन फेरि यार बगमी। ओइ यहाँ नबस भन्नु उता जा भन्नु ओइ।
त्यो चाहिँ खतरा होइन।
उताको त मोटै छैन नि।
ओइ सुपिर ओइ।
कम छन् भइहाल्यो।
यो पछि होइन अङ्कल, यो पछि होइन होला।
यो पछि होइन हाम्रो त्यहाँ अहिले यो पछि।
यो पछि सन्जोग र चन्द्रको गोरुबिच प्रतिस्पर्धा हुनेछ, त्यसैले तयार राखिनु होला।
क्या हान्छ?
कति लग्यो नि ओइ।
वाह।
तिखे ब्याप्रे आज आप्रे।
ओइ तोर्ची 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 ओइ तोर्ची ओइ। क्योर ख्ला रे बा, क्योर ख्ला रे। छैन ठाउँ छैन के ठाउँ छैन उता सबै प्याक भइसक्यो।
के अरे टिक्का बज्छ ए धल दम।
त्यो ख्ला रे के कसरी निउ।
सबजी गएको थिएँ थै लामो छि कति बेसी हुन्छ।
एम होइन एम
मैलाम काठमा आउनु स्यामा मुसिन तर गयो अघि मिलासी।
भिडियो स्याङ त स्याङ त अझैको पब्लिसिटी हुन्छ त, सबैले थाहा पाउँछ। हब बनाउँछ। बनाउनुलाई बनाउनु पर्छ।
डन आइमा ड्रोन।
ड्रोन मिलाइ मयार मुद्रा।
राज डाक्टर चाहिँ बिट्टा भयो।
राज डाक्टर थिएन पिट्टा लाउनु त।
खल खल।
हाम्रो पनि एउटा दुईटा होइन सब्सक्राइबर बढ्छ कि भन्ने लोभ। के हाने यार यसरी त यार। थट। असल यार। त्यही त भने यार। तर तर्साइसक्यो यार।
आमा
वेट।
छम्मी जमाना बवाल चाहिँ छिरा।
बवाल चाहिँ यार नि।
त्यहाँ तल गर ओ।
तर बाटो रहेछ यार दुइटै यार, एकै ठाउँमा जुत्छ त यार।
र अतिथि आसन ग्रहणकै क्रममा खनेबास गाउँपालिका कार्यरत इलाका हुला कार्यालय प्रमुख कमल कुमारी तामाङलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
यार।
र अतिथि आसन ग्रहणकै क्रममा भोक्तेनी आविका शिक्षक सूर्यबहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा गणेश कुण्ड माध्यमिक विद्यालयका धनबहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्दछु।
मप्ची यार। गर्दैन। त्यो रहेछ।
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा रुबु भ्याली गाउँपालिका स्वास्थ्य शाखा प्रमुख राजबहादुर तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रुबु भ्याली गाउँपालिका स्वास्थ्य शाखा प्रमुख राजबहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेचेन करुणामा कार्यरत कर्मचारी ग्रेस घलेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सेचेन करुणा संस्थाका कर्मचारी ग्रेस घलेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहणकै क्रममा भोक्तेनी आधारभूत विद्यालयका शिक्षक सूर्यबहादुर तामाङ र गणेश कुण्ड माध्यमिक विद्यालयका प्रधानाध्यापक धनबहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रुबु भ्याली गाउँपालिका स्वास्थ्य शाखा प्रमुख राजबहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सेचेन करुणाका कर्मचारी ग्रेस घलेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहणकै क्रममा भोक्तेनी आविका विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा युवा समाजसेवी सुखबहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
र यो पछि चाहिँ सन्दोक र चन्द्र गोरु बीच प्रतिस्पर्धा हुनेछ, त्यसैले तयारी अवस्थामा राखिदिनु होला। र त्यसपछि प्रकाश र सगुन। र आजको यस हाम्रो गोरु जुधाइ तथा सांस्कृतिक कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्ने सहयोगी दाताहरूको नाम म फेरि एकचोटि वाचन गर्न गइरहेको छु। सहयोगी दाताहरूमा खनेबास गाउँपालिका वडा नम्बर 4 हाल रोजगारकै क्रममा युके बस्नुहुने सूर्य गोम्जा ज्यूबाट रु 15,000 सहयोग प्राप्त भएको छ, त्यसैले उहाँलाई पनि सम्मान गरिदिनु होला तालीद्वारा। र त्यसै गरी खनेबास गाउँपालिका वडा नम्बर 4 हाल रोजगारकै क्रममा अस्ट्रेलिया बस्ने विजय तामाङबाट रु 10,000। त्यसै गरी नेत्रावती डबजोङ गाउँपालिका बोराङ निवासी गोबी बागदासबाट रु 5,000। त्यसै गरी खनेबास गाउँपालिका हाल रोजगारकै क्रममा जापान रहनुभएका मिनबहादुर गुरुङ कुमारबाट रु 6,065 रुपियाँ प्राप्त भएको छ, त्यसैले उहाँलाई पनि तालीद्वारा सम्मान गरौँ। त्यसै गरी रोजगारकै क्रममा खनेबास गाउँपालिका वडा नम्बर 4 निवासी गङ्गे तामाङबाट रु 5,000। त्यसै गरी खनेबास गाउँपालिकामा कार्यरत कर्मचारी सन्जु तामाङबाट रु 1,000। त्यस्तै निर्माण व्यवसायी सुभाष खड्का ज्यूबाट रु 10,000। पालिका बोराङ निवासी गोकुल बागदासबाट रु 2,000। त्यस्तै नेत्रावती डबजोङ गाउँपालिका बोराङ निवासी हरि बागदासबाट पनि रु 5,000 सहयोग प्राप्त भएको छ। र त्यसै गरी खनेबास गाउँपालिका सिन्द्रे निवासी रेशम तामाङबाट रु 1,100 सहयोग प्राप्त भएको छ। त्यसै गरी खनेबास गाउँपालिका वडा नम्बर 4 घ्याङ।